यति बेला चाहिँ यो ढुङ्गे कला पार्कमा फेरि एकजना अर्को हामीलाई एकदम माया गरेर डोनर आउनुभएको छ है। यतिखेर हाम्रो दत्त लिम्बू मामा पनि आउनुभएको छ।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
ढुङ्गे कला पार्क
आज विशेष गरेर पहिलोपटक हाम्रो धरानको अभियानमा अत्यन्त सक्रिय हाम्रो दत्त लिम्बू मामाको उपस्थितिमा उहाँलाई स्वागत
सुरु हुँदैछ।
ताली उहाँले त ताली पनि हाल्नु
सम्मान गर्न चाहन्छु। र
ल भयो।
न।
यसै गरी चाहिँ विशेष गरेर धरानको अभियान र धरानको हरेक सामाजिक गतिविधिमा सक्रिय किराँत याक्थुङ चुम्लुङ सुनसरीको अध्यक्षज्यू मोहन हुक्पा चोङबाङज्यूको उपस्थिति उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। दाजुको नाम के थियो?
हिम व्यवस्थापनको चाहिँ लेखमा नआउने
लेखमान लाबुङ दाजु उहाँ हुने आवाजौँ, उहाँ चाहिँ चुम्लुङ हिम व्यवस्थापन समिति हुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।
आवाज।
र यसै गरी हाम्रो शिव स्टोर होइन चुम्लुङको सचिव हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ र अध्यक्षज्यूलाई पनि विशेष स्वागत सम्मान गर्दै आज हाम्रो अगाडि यो लडिरहेको निर्जीव ढुङ्गालाई सजीव बनाउने र अर्को कुरा भनेको चाहिँ कस्तो भने लिम्बूमा भनिन्छ नि शिर उठाउँछ माङ्गेना, माङ्गेना उठाउनका लागि यो ढुङ्गाको लागि आज विशेष गरी बिहान मात्रै हामीले यो ढुङ्गा खोलाबाट निकालेका थियौँ र यो ढुङ्गामा चाहिँ विशेष आकृति कुदिँदैछ र यो आकृति अत्यन्त ऐतिहासिक र एउटा इतिहास बन्नेछ र ढुङ्गामा खोपाउँछु भनेर चाहिँ धेरैले भन्छन् रे होइन। ढुङ्गामा खोप्नु यति महत्त्वपूर्ण कुरा हो र यो हाम्रो अध्यक्षज्यूको एउटा भिजनलाई ढुङ्गामा खोप्ने क्रममा आज किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष मोहन हुक्पा चोङबाङज्यू पनि हामीसँग जोडिनु भएको छ।
अङ्कल अङ्कल
र विशेष गरेर आजको यो ढुङ्गा जुन छ यो निर्जीव छ, अब यो यसमा चाहिँ हाम्रो कुदिँदैछ श्रीजङ्गाको आकृति। यो श्रीजङ्गाको आकृति कुद्ने क्रममा चाहिँ उहाँले अस्तिदेखि भन्नुभएको थियो, मैले चाहिँ नभ्याएर उहाँले पनि चाहिँ पैसा बोकेको सबै चलाइसके भन्नुहुन्छ होइन। यो क्रममा आज अध्यक्षज्यू आइपुग्नु भएको छ र अध्यक्षज्यूले यसबारेमा चाहिँ हामीले एउटा ढुङ्गा खोप्दाखेरि चाहिँ 80,000 रुपियाँ भनेर हामीले भनेका थियौँ दाताहरूसँग र उहाँले यो बारेमा उद्घोष अस्ति नै गरिसक्नु भएको थियो। र त्यसै गरी यो धरान 4को स्तम्भमा पनि श्रीमान श्रीमतीको नाम लेखाउनका लागि 20,000 घोषणा गरिसक्नु भएको छ र आज औपचारिक रूपमा यो रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र म अध्यक्षज्यूलाई नै अनुरोध गर्छु। यो चाहिँ हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ यहाँ। ल 80,000 एक लाखै छ।
ताली पिटौँ। 1 लाख 1 लाख 1 लाख।
ल
बाँकी चाहिँ के को लागि पनि भन्नु?
यो बाँकी चाहिँ हाम्रो उता दुईटा नाम लेख्दै हुनुहुन्छ होइन धरान 4को स्तम्भमा।
चारको स्तम्भ।
यो गर्दा 20,000 गर्दा प्लस 80,000 सँगै 20 गर्दा 1 लाख रुपियाँ। धन्यवाद। र यसबारेमा अध्यक्षज्यूलाई आफ्नो केही भनाइ राखिदिन अनुरोध गरेँ मैले।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक पत्रकार भारत आँगरज्यूलाई र आज यहाँ सम्पूर्ण उपस्थित हुनुभएका दल पार्टी या सामाजिक सेवा गर्ने सम्पूर्णलाई म किराँत याक्थुङ जिल्ला अध्यक्ष मोहन चम्पाको तर्फबाट सेवाले नमस्कार भन्न चाहन्छु। विशेष गरी हामीले एउटा यो ऐतिहासिक बनाउने र यो आइडिया गर्ने भन्ने ठुलै कुरो हो। यो सेउती खोलाको छेउमा एउटा ढुङ्गे पार्क भन्ने, कलाकार ढुङ्गे पार्क होइन भन्ने, कलाकार पार्क भन्ने मैले अस्ति अचानक उहाँहरूले मैले ल्याएर यहाँ मलाई देखाउनु भयो।
हजुर, ढुङ्गे कला पार्क
त्यहाँबाट नै मेरो मन चाहिँ एकै ढल्क्यो क्या। हामीले चाहिँ यस्तो इतिहासहरू, ऐतिहासिकको यस्तोहरू रच्याएर यो गर्नु नै सबभन्दा ठुलो, आफ्नो देश बचाउनु, आफ्नो गएको पुर्खाहरूलाई सम्झना राख्नु नै ठुलो एउटा योगदान हो। र त्यसमा मैले चाहिँ केही भनेर केही मेरो पनि परिवार या मेरो नामबाट केही राख्नु पाऊँ भन्ने मैले सोच गरेको थिएँ। र तपाईँहरूले आज एउटा यत्रो खोलाबाट कति दुःख गरेर यो ढुङ्गा यहाँ ल्याएर यो छेउमा मलाई यो एउटा ऐतिहासिक लेख्नु र यो दिनुभएकोमा मेरो हृदयबाट र मेरो परिवारको तर्फ र किराँत याक्थुङ चुम्लुङको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नानी कहाँ छ? बस्दै म आएँ।
विशेष गरी पहिला नम्बर कुरो। अनि यहाँ वडा नम्बर 4 को वडा अध्यक्ष होइन, उहाँ अध्यक्षज्यूलाई पनि है धेरै धेरै धन्यवाद।
धनबहादुर राई,
र यो जति पनि यहाँ तपाईँहरू खटिनु भएको छ तपाईँहरूलाई हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि अब हामी संस्थामा छौँ। म एउटा किराँत याक्थुङ चुम्लुङको जिल्ला अध्यक्ष पनि छु र म हुक्पा चङबङको केन्द्र अध्यक्ष पनि छु। र अब यो चुम्लुङबाट पनि गर्नेहरू के के हो कसो त्यो पनि हामी तपाईँहरू त्यहाँबाट पनि गराउँला। अब 4 नम्बर वडामा किराँत याक्थुङ चुम्लुङको वडा खडा भएको छैन, अब त्यो पनि हामी चुम्लुङबाट छिटै प्रयास गरेर होइन त्यो समिति बनाइदिन्छौँ।
तत्कालै ल
र अब हाम्रो हुक्पा चङबङको अब केन्द्र अध्यक्ष म हुन कारणले हुक्पा चङबङलाई पनि केही म यहाँ हात जोडेर उहाँलाई भन्छु, सायद उहाँहरूले पनि केही भयो भने हामीले हुक्पा चङबङबाट पनि तपाईँहरूले सहयोग गर्नुमा चाहिँ हामी रेडी छौँ है। यो प्रतिबद्ध भन्दै मलाई यस्तो छोटो बोल्न दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यहीँ नै अन्त गर्दछु। धन्यवाद। सेवारो ढुङ्गे कलाकार पार्क।
हजुर,
नमस्ते नोगेन, सेवारो।
अत्यन्तै सान्दर्भिक कुरा राख्नुभयो उहाँले। र अब आशा छ हामीलाई, म यो पार्कको चाहिँ टोटली डाइरेक्टरको हिसाबमा पनि चाहिँ धेरै उहाँको आश्वासन छ, उहाँले सहयोग गरिरहनु भएको छ। र विशेष गरी चाहिँ अहिले हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा यो पनि रिक्वेस्ट गर्छु, अब उहाँकै संयोजनमा हामी सिलामसाङमा पार्क पनि बनाउँदैछौँ र यो सिलामसाङमा पार्कमा चाहिँ तपाईँ हामी सबैजना जोडिनुपर्छ। हाम्रो मुन्दुम र आस्थाको कुरा छ र यो आज एउटा यो सिर्जङ्गाको चाहिँ यहाँ बन्ने निश्चित भइसकेको छ। र यो क्रममा आज धरानको अभियानमा अत्यन्त धेरै सक्रिय हुनुहुने खोलाको डाइरेक्टर हाम्रो दत्त मामा आउनुभएको छ। मामालाई आफ्नो यो अवसरमा हाम्रो अध्यक्षज्यूको यो डोनेसन कार्यक्रममा उपस्थित भइदिनु भयो, यो हाम्रो लागि एकदम अहोभाग्य हो। दुई शब्द राखिदिनु अनुरोध गर्दछु।
धन्यवाद। यो ढुङ्गे पार्क, यो कलाले भरिएको पार्कमा आज मेरो पहिलो उपस्थित छ। यहाँ उपस्थित हाम्रो अध्यक्षज्यू अनि यता हाम्रा केन्द्रीय मोहन रूपाचन्द्रज्यू, केन्द्रीय अध्यक्षज्यू र सम्पूर्णहरू लगायत मलाई पनि एउटा मन छुने, कसै कसैलाई मन छुन्छ त्यस्तै मेरो पनि मन छुयो। जुन चाहिँ अहिले सिलामसाकमा पार्क भनेर त्यो मात्र नभएर यो सबै कलाहरू देख्दाखेरि मलाई पनि एकदम कता कता मन छोयो। त्यो जुन सिलामसाकमा पार्कमा चाहिँ त्यो जुन फक्ताङलुङको अघि तपाईँले अलिकति देखाउनु भयो, त्यो फक्ताङलुङ चाहिँ कस्तो छ भनेदेखि चाहिँ यसो कोक्रो छ क्या, खोक्रो।
ओहो,
त्यो खोक्रोमा सिलामसाकमा राख्नु होला। किन भन्दाखेरि यसको एउटा काठमा, किन भन्दाखेरि त्यसको मुन्दुम एउटा के छ भने त्योबाट पड्केर झरेर तर लेलेपमा रहेको ढुङ्गालाई चाहिँ फक्तेआङ यो धेबा युङसिङबा लुङ, त्यसको पछाडि यतापट्टि पारुङ फुक्कु र मारुङ फुक्कु, जुन तपाईँले त्यो घर बनाउनु भयो त्यो घरभन्दा पनि अझ पारुङ फुक्कु मारुङ फुक्कु त्यहाँ हो हाम्रो पुर्खाहरूले के अरे नानीहरू जन्माएर हुर्काएर हामी चाहिँ यो जसरी ढुङ्गा माटो के अरे बालुवा सिमेन्टी, बालुवा त्यति बेला सिमेन्टी थिएन, खोला नालाहरू बढेर जान्छ, त्यो जस्तै लिम्बूहरूको चाहिँ छरेर जाओस् भनेर संसारमा छरिनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई दत्तकुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु।
काखमा
पहिलो। दोस्रो कुरो, यो नबनाइ हुँदैन। मैले त अझै विजयपुर डाँडामा अझ ठुलो बनाउने, अझ ठुलो ठुलो बनाउने भन्ने योजना थियो, तर त्यो विजयपुरमा चाहिँ धेरै गाँजे माझे भएको हुनाले आज यहाँ ठाउँ हुँदाखेरि यता तपाईँलाई पनि सेवा, किनभने यो नहुने कुरो होइन, हुनुपर्छ। अब यसमा अघि तपाईँले भन्यो, अब जति पनि तामाङ जात भोटे जातहरू हामीभन्दा किन माथि छ भन्दा उनीहरू तुम्सा हो र उनीहरूको मन्दिर बन्छ, त्यस पछाडि लिम्बूहरूको बन्छ, त्यहाँदेखि राईहरूको बन्दै जान्छ, राई लिम्बूहरूको बन्दै बन्दै जाने। अब नेसा फु नेसा हो, दाजुभाइ हो उहाँहरू, कोही पर छैन, सिर्फ बाउ एउटा हो, आमा मात्रै बेग्लै बेग्लै भएर हाम्रो अनुहार अलिक फरक फरक भएको हो। त्यसले गर्दाखेरि यहाँ बन्नको लागि चाहिँ सबै देश विदेशकोलाई आह्वान गर्छु, एकदम हाम्रो मोहन दाईले के अरे अगुवाई गरेर बनाउनुहुन्छ, रोज्नुभयो उहाँलाई जोरदार ताली, सबैलाई ताली दिन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद हजुर, सेवा।
धन्यवाद दत्त मामालाई। र अब भने हाम्रो कार्यक्रमलाई समापन गर्दै धन्यवाद ज्ञापन गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु।
अत्यन्त धन्यवाद कार्यक्रम सञ्चालक मित्र पनि यो
डोनरहरूको चाहिँ म्यानेजर पनि, प्रोजेक्टकै म्यानेजर पनि गरिरहनु भएको छ भैरव आङ्लाजी, त्यस्तै गरी के अरे स्वर्णिम फौमी, त्यसै गरी निर्माण व्यवसायी साधन फ्याक र यहाँ हाम्रो परशु राई अनि आदरणीय मामा दत्त मामा, त्यस्तै गरी मेरो अनन्य मित्र भनौँ, मित्र पनि हो र मेरो बुवा समानको मान्छे, तर काम यस्तो सामाजिक काम गर्दा चाहिँ अनन्य मित्र जस्तो उहाँ मेरो आदरणीय परशु गुरुङ अङ्कल, अनि त्यस्तै गरी कोषाध्यक्ष टिका पिठाकोटी र चुम्लुङको केन्द्रीय अध्यक्ष पनि मोहन सर, त्यस्तै गरी लेखनाथ सर पनि र अनि हाम्रो शिव सर, सम्पूर्णलाई म सम्बोधन गर्दै हाम्रो टिना म्याम लगायत सम्पूर्णलाई धन्यवाद छ। यो अवसर तपाईँहरूले श्रीगङ्गाको अवसर डोनर लिएर आउनुभयो, त्यसको लागि अत्यन्त धेरै धन्यवाद। यहाँहरूको मनमा जुन लाग्यो, उहाँले लाग्यो भन्ने शब्द भनिदिनु भयो र हामीले गरिएको काम, हामीले गर्दै गरेको कामलाई उहाँले स्वीकार दिनुभयो। तपाईँले यहाँ आउनुभयो, हेरिदिनु भयो, यो चाहिँ विचार गरिदिनु भयो, अरूलाई पनि सुनाइदिनु भयो, आफूलाई मनमा पनि केही लागेको कुरा यहाँ व्यक्त गरिदिनु भयो। त्योभन्दा ठुलो कुरा चाहिँ हामी भैरव सर, धनबहादुर राई म 4 नम्बर वडा अध्यक्ष, Rojan sir, Amrita ma'am, Tina ma'am र टिकामाया पिठाकोटे र सङ्गीता विश्वकर्मा सञ्चालक समिति र संरक्षण समितिको दुर्गामान चेम्जोङ लगायतका सम्पूर्ण समितिहरू लगायतको यहाँको चाहिँ त्योभन्दा ठुलो उपलब्धि केही पनि होइन। यहाँले चाहिँ हामी जानी नजानी काम सुरु गर्न सुरु गऱ्यौँ, तपाईँहरू यहाँ आउनुभयो, तपाईँहरूले मिडिया मार्फत पनि सामाजिक सञ्जाल मार्फत पनि तपाईँहरूले चाहिँ सपोर्ट गरिरहनु भएको छ, हौसला प्रदान गरिरहनु छ। स्वयं तपाईँहरू उपस्थिति भएर पनि तपाईँहरूले हौसला प्रदान गर्नु, अझै भएन मुठी खोलेर तपाईँहरूले पैसा दान गरेर या डोनर गरेर तपाईँहरूले जुन खालको एक्टिभिटिज गरिरहनु भएको छ त्यसको लागि अत्यन्त धेरै धन्यवाद। यसमा मात्रै होइन, उहाँहरू चुम्लुङ संस्थाबाट जोडिएर आइरहनु भएको छ, त्यो मौका छ। हाम्रो दत्त दाईलाई धेरैचोटि यहाँ आउन आह्वान गर्दा गर्दा आज मौका मिल्यो, उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि एउटा जिम्मेवारी दिने भनेर हाम्रो साधन फ्याकले भनिसक्नु भएको होला। उहाँले भन्नुभएको छैन, मनभरि छ त्यो कुराहरू होइन। यो मिडिया मार्फत हामी दत्त दाईको उपस्थिति एकदम ऐतिहासिक रूपको उपस्थिति यो धरान 4को यो ढुङ्गे कला पार्कमा हामी चाहन्छौँ। त्यसो हुनाले यो अत्यन्तै राम्रो अवसर प्रदान गरेर तपाईँहरू यहाँ आउनुभयो, यहाँहरूको लागि अत्यन्तै धरान 4को तर्फबाट, धनबहादुर राईको तर्फबाट अत्यन्तै धेरै वार्मली welcome यहाँलाई होइन। अस्तिकोचोटि भेट हाम्रो भयो होला, मैले बिर्सेछु कि क्या हो, उहाँले भन्दै हुनुहुन्छ म अस्ति आउँदा नै मनमा छु भनेर। धेरैजनाले यसरी नै हामी जिरो ब्यालेन्स हो, हाम्रो यो कला पार्क बनाउनको लागि हाम्रो जिरो ब्यालेन्स केही पनि छैन। तपाईँहरूले दिएको पैसा, तपाईँहरूले दिएको साथ, तपाईँहरूले दिएको सपोर्ट, तपाईँहरूको चाहिँ सरसल्लाह नै यो ढुङ्गे कला पार्क सम्पन्न हुन गइरहेको हुनाले यहाँलाई अत्यन्त धन्यवाद भन्दै आजको यो के अरे यो हाम्रो यो डोनेसन कार्यक्रम, श्री जङ्गा सम्बन्धीको कार्यक्रम र मूर्ति बनाउने कार्यक्रम हामी यो चाहिँ हामी शङ्कर सरलाई दिन्छौँ होइन त, जितेन चेम्जोङ सरलाई हामी धनकुटा जितेन चेम्जोङ सरलाई दिँदैछौँ।
होइन, जितेन चेम्जोङ।
त्यसको जिम्मेवारी पनि लिन आउँदै हुनुहुन्छ। उहाँ एकदमै पोख्त ढुङ्गाको विषयमा चाहिँ मूर्ति बनाउन एकदमै पोख्त र छिट्टो हुनुहुन्छ, उहाँलाई हामी जिम्मा दिँदैछौँ। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको यहाँको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
बिच बिचमा अब तुम्बाको मर्निङ वाक यहाँ हुनु पर्यो, भोलि पर्सिदेखि यो सुरु हुन्छ होइन। यसले कता नाक बिगार्यो कि।